हौँ।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म आज इटहरीमा भइरहेको हामी आयौँ परिवर्तन घोष सभा यहाँ देखिरहनु भएको छ।
हामी सबैले एकपटक अठोट लिनुपर्ने हुन्छ। अब हामी सबैले यो देश बनाउनु पर्ने हुन्छ। मोरङ चारले अब राष्ट्रिय स्वतन्त्र पार्टीले जिताउनु पर्ने भुइँ मान्छेका आवाज बोक्न आएका हौँ। सबै मिली यो देशलाई बनाउनु पर्छ। हामी आयौँ देश बनाउनलाई। अब मौका दिनुहोस्, हामी काम गरेर देखाउँछौँ। हामी काम गर्न आएका हौँ। जय घन्टी, जय देश।
धन्यवाद सन्तोष राजवंशी सर। अब हामी माझ सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार हुनुहुन्छ, एकदमै हक्की स्वभावका, वैदेशिक रोजगारमा ठगिएका पीडितहरूको। धन्यवाद। अबको पालो।
यहाँ उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न भूमिकामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र आम जनसमुदाय, म तेह्रथुमको उम्मेद्वारको तर्फबाट यहाँहरू सम्पूर्णमा नमस्ते, सेवारो, जय घन्टी।
तेह्रथुमका उम्मेदवार त्यसोबाट हो, त्यसो भयो।
म यहाँ तपाईँहरूको माझ त्यति लामो कुरा गर्न आज आएको छैन। भदौ 23 र 24 गते जे भयो, हाम्रा साथीहरूमाथि जस्तो अन्याय भयो, त्यसलाई सम्बोधन गर्न युवा र नवयुवा पुस्ताको मनोविज्ञानलाई नीतिगत तवरमा सम्बोधन गर्नको लागि तेह्रथुम जिल्लाबाट म आफू उम्मेदवारको रूपमा अगाडि आएको छु। तेह्रथुम जिल्ला नेपाली समाजको ऐना हो। नेपालको परिवेश जस्तै तेह्रथुमको स्थिति पनि, त्यहाँको सबैभन्दा ठुलो समस्या र चुनौती पनि बाध्यात्मक बसाइसराई हो। गरिबी, अभाव, हाम्रो सिस्टमको एउटा कमजोरीको कारणले मात्रै होइन, तेह्रथुम जिल्लामा त बाँदरले धरी मानिसलाई बसाइसराईको सङ्घारमा पुर्याएको छ। हामी त्यति ठुला आश्वासन, त्यति ठुला सपनाहरू बाँड्न यसपालि संसदमा आएका छैनौँ। ठुला ठुला सपनाहरू देख्दै गर्दा भुइँ मान्छेका आवश्यकतालाई पनि सम्बोधन गर्ने नियतले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू सामु आइरहेको छ। यहाँहरू सम्पूर्णमा म के अवगत गराउन चाहन्छु भने, अब मेरो पुस्ताले भ्रमको राजनीति गर्दैन, मेरो पुस्ताले आश्वासनको राजनीति गर्दैन। यहाँहरू सम्पूर्णलाई आगामी फागुन 21 गते हुन गइरहेको चुनावमा परिवर्तनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गर्नु भएर देशलाई निकासतर्फ लगिदिनु हुन अनुरोध गर्दै म मेरा दुई शब्द यी टुङ्ग्याउन चाहन्छु। जय घन्टी।
विमल गदाल इलाम 1बाट।
भएको छ। म त्यति ठुलो आवाजले बोल्न सक्दिनँ, माफ गर्नुहोला। आजको यस कार्यक्रममा उपस्थित आदरणीय उम्मेदवारज्यूहरू, समानुपातिक र प्रत्यक्ष दुवैतर्फबाट र अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा र व्यथितिको विरुद्धमा एकबद्धता जाहेर गरी उपस्थित हुनुभएका यो सागर जनसागरलाई म हार्दिक नमस्कार तथा उपस्थितको निम्ति र हाम्रा कुरा सुनिदिन आइदिनु भएका निम्ति यहाँहरूलाई म मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। म एउटा विकासविद हुँ, खास गरिकन पेसाको हिसाबले, र म चाहिँ एउटा विपद व्यवस्थापन र जलवायु परिवर्तनको विज्ञ पनि हुँ। विगत लामो समयदेखि मैले नेपालको विकासलाई नजिकबाट अध्ययन गरेर त्यसलाई विश्लेषण गरेर आम नेपाली जनतालाई, आम नेपाली जनताको खास गरिकन यहाँहरूले प्रयोग गर्ने शब्द भुइँ मान्छेहरूको लागि एउटा आफ्नो जीवन समर्पित गरेको मान्छे हुँ। र यसै क्रममा मैले विगत लामो समयदेखि मेरो काम र अध्ययन र मैले नेपाली समाजलाई, संसारलाई जुन ढङ्गले बुझेँ, त्यो बुझाइको क्रममा मैले के पत्ता लगाएँ भन्दा नेपालको अधिकांश ठाउँहरू, केही सहरी क्षेत्र बाहेक नेपालको अधिकांश ठाउँहरूलाई विगतको 40 वर्षको एउटा कुशासनले ओडारभित्र राखेर शासन गरिरहेको कुरा मैले महसुस गरेँ। म इलाम जिल्ला कञ्चनजङ्घा हिमालको काखमा रहेको क्षेत्र नम्बर 1 को बासिन्दा हुँ, जसलाई हामी चियाको एउटा राजधानी पनि भनेर चिन्छौँ। र यहाँहरूलाई कति जानकारी छ, इलाम अहिले चियाको राजधानी भनेर चिनिँदा चिनिँदै पनि अहिले चियाकै कारणले थला परेको छ। चियाकै कारणले थला परेको नेपाली इलाम जिल्लाको कृषकहरूको अवस्थालाई मध्यनजर राखेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा अब म जानुपर्छ, किनकि भुइँ स्तरमा अथवा भुइँ मान्छेहरूको बिजोग भइसकेको छ, किसानहरूको अवस्था व्यथितिको चपेटाभित्र परेको छ भनेर म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आएँ र म इलाम जिल्लाको क्षेत्र नम्बर 1 मा विगत 1 वर्षदेखि त्यहीँ बसेर मैले जनसमुदायको समस्याबारे अध्ययन गरिराखेको मान्छे हुँ र अहिले आएर हामीले लगभग इलामको क्षेत्र नम्बर 1 को 60% ग्रामीण क्षेत्र हामीले कभर गरिसक्यौँ र इलाम जिल्लाको क्षेत्र नम्बर 1 मा रहेका मुख्य मुख्य बजार क्षेत्र पनि हामीले कभर गरिसक्यौँ र त्यहाँ यो समयमा हामीले र हाम्रा साथीहरूसँग हामीले गाउँ भ्रमण गर्दा पाएका मुख्य मुख्य चुनौतीहरूमा त्यहाँनिर खास गरिकन नीतिगत भ्रष्टाचारहरू इलाम क्षेत्र नम्बर 1 को घरदेखि वडा हुँदै, टोल हुँदै, वडा हुँदै, पालिका हुँदै, प्रदेश हुँदै केन्द्रसम्म अस्तव्यस्त भएर बसेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्था भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय स्तरको उम्मेद्वार भएर जित्दै जाँदा हामी जित्छौँ। इलामको क्षेत्र नम्बर 1 हाम्रो एक हिसाबले राष्ट्रपको किल्लाको रूपमा घोषणा भइसकेको छ। त्यहाँ कुनै पनि राजनीतिक दलका मानिसहरू गाउँ बस्ने हिम्मत गरेका छैनन्। अहिले त्यो अवस्था हामीले पुर्याएका छौँ। त्यसको मतलब के हो भने हामीले त्यस क्षेत्रका जनताको विकासको चुनौती पनि सँगसँगै बोकेर आएका छौँ र त्यसको निमित्त हामी प्रतिबद्ध भएर लड्ने हामीले प्रतिबद्धता समेत जाहेर गरेका छौँ र हाम्रो आगामी दिनमा हामीले सरकार बनाउँदै गर्दा इलाम क्षेत्र नम्बर 1 ले सङ्घीय सरकारमा प्रतिनिधित्व गर्दै गर्दा हामी त्यस क्षेत्रका कृषि विकासलाई नीतिगत तहबाट सुधार गर्नेछौँ, पूर्वाधार विकासलाई नीतिगत तहबाट सुधार गर्नेछौँ र त्यहाँको पर्यटनलाई विश्वको एउटा नमुना पर्यटक क्षेत्रको रूपमा विकास गर्ने हाम्रो प्रतिबद्धता रहेको छ, जसको कारणले लाखौँ युवाहरूलाई स्थानीय तहमै रोजगार सिर्जना गरी विदेश पलायन हुनबाट अथवा खाडी मुलुकमा जानबाट रोकी आफ्नै देशको सेवा र विकास गर्नमा हामी लगानी गर्नेछौँ र प्रतिबद्ध भएका छौँ। त्यसैमा यति कुरा यहाँहरू समक्ष जाहेर गर्दै मलाई दिएको 3 मिनटको समय सकिएको सूचना प्राप्त भइसकेको छ र हामीलाई अहिले जिताउनुहोस्, हामी तपाईँहरूलाई जिन्दगीभरको लागि जिताउनेछौँ। फागुन 21 गते निर्णायक दिन हो। यो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक जिताउनुहोस्, हामी नेपाली जनतालाई जिन्दगीभर जिताउनेछौँ, हामी नेपाली जनतालाई जिन्दगीभर न्याय दिनेछौँ भन्दै यो मञ्चबाट म बिदा चाहन्छु। जय देश, जय घन्टी।
दल सदस्य उदयपुर बनाउन सक्ने एक योद्धा, उदयपुर क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार पारसमणि गेलाल, एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। जय घन्टी। हामी राजनीति गर्न आएका होइनौँ। आदरणीय जनसमुदाय, तपाईहरुले बुझ्नुपर्छ। म आदरणीय उदयपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसपटक पार्टी नहेर्नुहोला, यसपटक घन्टी चुनाव चिन्ह हेर्नुहोला। हामी काम गर्न आएका छौँ, हामी विकास गर्न आएका छौँ। त्यहाँ ऐलानीको समस्या छ, त्यहाँ भूमिहीनको समस्या छ। बीसौँ वर्षदेखि धनी पूर्जा नपाएर छटपिटिनु भएको आमा बुवाको दर्द मैले बुझेको छु। त्यहाँ कोशी कटानले रातभरि बर्खामा नसुती नसुती जागै बस्नु परेको आमा बुवाको त्यहाँको दुःख मैले बुझेको छु। गिदेरी खोलाले भयावह स्थिति बनाएको दुःख बुझेको छु। त्रियुगाले भूमि मरुभूमि बनाएको दुःख मैले बुझेको छु। त्यो उदयपुरको कोशीदेखि साउनेसम्मका जनता सुगम देखिए पनि अहिले दुर्गममा जस्तै बसिराख्नु परेको छ। यो दुःख मैले बुझेको छु। बर्खामा आफ्ना घरका सन्तान, छोराछोरी, परिवारका व्यक्ति बिरामी हुनु पर्यो भने बर्खामा घरबाट बाहिर निस्किने अवस्था छैन। त्यो दुःख मैले देखेको छु, त्यो दुःख मैले बुझेको छु। यी सारा दुःखहरूलाई हामीले सदनमा गएर कानुनी रूपमा यसको सबै निरूपण गर्नुपर्नेछ। हामी काम गर्न सक्छौँ, हामी काम गरेर देखाउँछौँ। यो तपाईँहरूलाई वचनबद्ध हुन चाहन्छु। हामी उदयपुर बनाउन आएका हौँ, हामी देश बनाउन आएका हौँ। आज परिवर्तन सभामा छौँ हामी। म यहाँबाट उद्घोष गर्न चाहन्छु, आदरणीय उदयपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसपटक तपाईँहरूले परिवर्तनका लागि घन्टीमा अन्य पार्टीलाई 0 र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 100 मत दिनुहोला। घन्टीमा अरूलाई 0 र राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभरि 100 बनाइदिनु होला। अर्को पटक हाम्रो पार्टीले गरेन छ भने हामीलाई 0 बनाइदिनुहोस्, अरूलाई 100 बनाइदिनुहोस्। यो उद्घोष गर्न चाहन्छु। हस् त, जय उदयपुर, जय रास्वपा, धन्यवाद।
धन्यवाद।
चुपचाप घन्टी छाप, अब की बार, अब की बार। धन्यवाद। साँच्चीकै यो ठुलो जनसभामा उपस्थित आदरणीय आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरू, म निकै नै छोटो मन्तव्य लिएर तपाईँहरूको बिचमा उपस्थित भएको छु। विशेष गरी भन्नुपर्ने, तपाईँहरूलाई सुनाउनु पर्ने देशैको अथवा उदयपुरकै थुप्रै समस्याहरू छन्। त्यो थुप्रै समस्याहरूको बिचमा सबैभन्दा ठुलो समस्या म तपाईँहरूको बिचमा लिएर उपस्थित भएको छु। त्यो सबैभन्दा ठुलो समस्या भनेको विकासको पूर्वाधारमा सडकलाई आज जनताले भनिराखेका छन्। उदयपुरको जनताले अझ भन्ने हो भने 40 वर्ष यतादेखि बन्न नसकेको मात्रै 40-45 किलोमिटरको सडक, जसलाई सिद्धिचरण राजमार्ग भनेर नामाकरण गरिएको छ। मैले अझ तपाईँहरूलाई जुन रास्वपाको सरकार, अब बन्ने सरकार, बन्दै गरेको सरकारले 30,000 किलोमिटर पक्की सडक 5 वर्षभित्र ढलान गर्ने अथवा बनाउने जुन उद्देश्य राखेको छ, त्यही नीति त्यही विधिमा चाहिँ यदि 300 मिटर सडक जति उदयपुरलाई पर्यो भने पनि उदयपुरको जनताले फेरि फेरि भोट माग्नको लागि यसरी तपाईँहरू आउनु पर्दैन भनेर समेत हामीलाई भन्नुभएको छ। उदयपुरको अरू धेरै समस्याहरू छन्, जसरी मरिन करिडोरको कुराहरू छन्, त्यसै गरी सुनकोशी करिडोरको कुराहरू छन्। ती कुराहरू बिस्तारै हामी हेरौँला। उदयपुर आफैमा पनि सगरमाथाको प्रवेशद्वार हो। सगरमाथा जानको लागि सबैभन्दा छोटो बाटो हो। त्यहाँसम्म जाने बाटोको पनि कुरा गरिरहेका छौँ। तर ती सबै कुराहरूभन्दा सबैभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो जनताको पिर मर्का चाहिँ बाटो रहेको तपाईँहरू सबैजनालाई अवगत गराउँदै म छोटो आफ्नो मन्तव्य राख्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय देश।
गर्दछु।
दिनेश भण्डारी,
दिनेश भण्डारीज्यू,
क्षेत्र नम्बर 2 बाट।
आज यस इटहरीको सुन्दर नगरी, कोशी प्रदेशको सुन्दरी नगरीमा म धनकुटा क्षेत्र नम्बर 1 को उम्मेद्वार, एक गरिब किसानको छोरा, यहाँहरूमाझ पेसाले शिक्षाकर्मी र देश परिवर्तनको संवाहक बनेर यहाँ उपस्थित भएको छु। स्वीकार्नुहोस्। जय घन्टी, नमस्कार। यहाँलाई थाहा छँदैछ, धनकुटा हिजो 16वटा जिल्लाको राजधानी थियो, सदरमुकाम थियो, क्षेत्रीय सदरमुकाम। आज धनकुटा जिल्ला पूर्वी पहाडमै उजाडिएको छ। दलीय भागबण्डको राजनीतिले धनकुटालाई आज खण्डहर बनाएको छ। 15 वर्षसम्म एक प्रधानमन्त्रीले प्रधानमन्त्री पाएको जिल्ला धनकुटा सूर्यबहादुर थापाको जिल्ला भनेर चिनिँदै गर्दा पटक पटक मन्त्री भएका विभिन्न दलका नेताहरू पाएको जिल्ला, छेउछेउबाट दुई ठुला नदीहरू अरुण र तमरले घेरिएको जिल्ला, त्यही जिल्ला आज खानेपानी र सिँचाइको चरम समस्यामा छ। उच्च शिक्षाका लागि दिनानुको क्रममा वर्षेनी हजारौँ परिवारहरू बसाइ सर्ने गरेका छन्। गाउँघरहरू बस्तीविहीन बनेका छन्। स्वास्थ्यको समस्या छ। एउटा हस्पिटल राम्रो बन्न सकेको छैन। प्रत्येक वर्ष टिचिङ हस्पिटलका नाममा चुनावी एजेन्डाहरू बनाइन्छन्। यसर्थ म धनकुटाको समग्र स्वास्थ्य, शिक्षा, रोजगारी र किसानको समस्या समाधान गर्नको लागि आएको छु। यहाँहरू सबैले देशव्यापी परिवर्तनको लहरमा दुई छाप घन्टीमा मतदान गरेर यसपटक आजका मितिबाट यो सुरुवात भ्रष्टाचार अन्त्यको हो र यो सुरुवात सुशासनको हो। जय घन्टी। नमस्ते।
यतिखेर बालेन र रविको उपस्थिति भएको छैन र निकै लामो प्रतीक्षापछि देखिरहनु भएको छ।
हेलो हेलो चेक।
यस्तो छ अवस्था अहिले।
यहाँ साथीहरू, जेनजी साथीहरू बालेन यहाँबाट कृपया बाटो फराकिलो बनाइदिनुहोस्। तपाईँहरूले बाटो फराकिलो बनाउनु भयो भने हाम्रो बालेन्द्र शाहज्यू भावी प्रधानमन्त्री र रवि दाई त्यस गेस्टबाट यस स्टेजसम्म सजिलै आउन सक्नुहुन्छ। यो बाटो एकदमै जाम छ। सबै यस मैदान
पार्टी सभापति तथा वरिष्ठ नेता आउँदै हुनुहुन्छ। लगायत ड्यासमा आसीन प्रत्याशी उम्मेदवार मित्रहरू र स्पेसली परिवर्तन र देशभक्त मन र विचारहरू यहाँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई इलामको चिया बगानबाट, इलामको आमा बुवाहरूको तर्फबाट र म इलाम 2 प्रत्यक्ष उम्मेद्वार गोकुल राईको तर्फबाट हार्दिक जय घन्टी, नमस्कार, जय देश। समय थोरै छ, यसर्थ म तिनवटा मात्रै कुरा गरेर जाने यहाँहरू समक्ष अनुमति लिन्छु। इलामको विरासतलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न सपनाहरू देखाइयो र पानीको फोका जस्तै पटक पटक त्यो सपनाहरू फुट्दै आएका छन्। अब इलामलाई नयाँ उचाइमा लानको लागि हामीले तिनवटा प्रतिबद्धता मुख्य गरेर यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छौँ। इलाम विविधताले भरिपूर्ण, इलाम सम्भावनाले भरिपूर्ण, आठवटा विशेष गरेर चिया, तीर्थ पर्यटन, वन वातावरण र प्राकृतिक स्रोत र प्रकृतिले दिएको उपहार स्वरूप विभिन्न पर्यटनको हिसाबले इलाम पहाडकी रानी भनेर हामी चिन्ने गर्छौँ। यसर्थ इलामलाई इलाममै बसेर केही गर्ने, इलाममै रमाउने वातावरण हामी बनाउँछौँ। यस्तै गरेर इलामलाई हामी सुशासन समृद्धिको यात्रातर्फ डोर्याउने सन्दर्भमा इलामको चिनारीहरू हामीले देखेका छौँ। इलाम शिक्षाको हिसाबले, दर्शनको हिसाबले प्रसिद्ध छ। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हामी फैल्याउने हिसाबले नागरिकसँग मिलेर सहभागितामा नागरिकलाई जोड्दै हामी इलामलाई नेपालमा र अन्तर्राष्ट्रियमा चिनाउँछौँ अनि चिनाउँछौँ। यस्तै गरेर इलामलाई विकासको पूर्वाधार र समृद्धिको यात्रामा नागरिक उन्मुख कार्यक्रमहरू अगाडि बढाउँदै इलाममै बसेर केही गर्ने अनि इलामलाई इलाम जस्तो बनाउने भन्ने हाम्रो प्रतिबद्धता रहेको कुरा म दोहोऱ्याउन चाहन्छु। हामी इलामलाई इलाम जस्तो बनाउँछौँ अनि हामी इलामलाई बनाउँछौँ अनि नेपाललाई बनाउँछौँ। यहाँहरूको साथ सहयोग हामीलाई र हाम्रो साथ सहयोग यहाँहरूलाई, यहाँहरूसँग मिलेर काम गर्ने बाचा गर्दछौँ। धन्यवाद, नमस्कार।
तालीले उहाँलाई स्वागत गरौँ।
जय घन्टी। थाक्नु भयो क्या साथीहरू? नथाक्नुहोस् है, फागुन 21 गते आउने बाँकी छ। जय घन्टी। धन्यवाद। कोशी बनाउनको निमित्त आउनुभएका।
त्यसै गरेर आजको आमसभामा उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, घरको छत छतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूले के बोल्दो रहेछ भनेर च्याएर बस्नुभएका मेरा दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई एकमुष्ट नमस्कार, जय घन्टी। विशेष गरेर म आफ्नै क्षेत्रको विषयमा भन्न चाहन्छु। सुनसरी क्षेत्र नम्बर 1 का आदरणीय मतदाताज्यूहरू, 30-40 वर्षदेखि केही नगरेका मान्छेहरू फेरि रङ फेरेर तपाईँहरूको घर दैलोमा आइरहेका छन्। खबरदार गर्नुहोला। अब पालो घन्टीको 2079मा 16,606 मत दिएर मलाई 400 मतले हराएका उम्मेदवार साथीहरू पनि पानीको राजनीति गर्दै आएका छन्, सहकारीको राजनीति गर्दै आएका छन्, सर्दु जलाधारहरूको राजनीति गर्दै आएका छन्, एयरपोर्ट बनाउँछु भनेर आएका छन्। यी सबै भेदीहरूलाई अब सुनसरी क्षेत्र नम्बर 1 बहिष्कार गर्छ। गर्छ कि गर्दैन? गर्ने कि नगर्ने? अब राष्ट्रिय स्वतन्त्र पार्टीले बलडेङ र अक्षरले बनाएका एजेन्डाहरू अब 5 वर्षमा अन्त गर्छ। यो घोषणा हाम्रो आदरणीय सभापतिज्यूले गरिसक्नु भएको छ। तपाईँ तयार हुनुहुन्छ घन्टीमा भोट हाल्न? अबको घन्टीको मत दुईटा मत तपाईँ आदरणीय सुनसरीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई अंश बन्द गर्ने छुट छैन। एउटा मत फल्नालाई एउटा मत चिल्लालाई भन्ने अधिकार छैन। यदि तपाईँले त्यो भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई होइन, तपाईँको आफ्नै छोराछोरीहरूको भविष्यको लागि तपाईँहरूले भाग बन्डा लाउँदै हुनुहुन्छ। सचेत हुनुहोला। आदरणीय सम्पूर्ण कोशीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा कार्यवाहक सभापति भएको हैसियतले म मात्रै जितेर जाने होइन, मेरो पछाडि रहेका कोशी बनाउन आएका प्रतिनिधिहरूले पनि मैले जिताएर लिएर जाने हो। त्यो सँगसँगै सुनसरी क्षेत्र नम्बर 1 को 4वटै उम्मेदवारलाई पनि मैले काँधे काँस लगाएर लिएर जानुपर्छ। त्यसको लागि तपाईँ सम्पूर्ण सुनसरी जिल्लावासीहरूले 1, 2, 3, 4वटै घन्टी भएको उम्मेदवारहरूलाई प्रत्यक्षमा र समानुपातिकमा मत दिएर जिताउनु पर्ने हुन्छ।
भन्नु यो इटहरीमा
भोट बाँडेर राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरेन भन्ने छुट अब सुनसरीको जनताहरूलाई छैन भनेर भन्न चाहन्छु। हामी यो 30-40 वर्षदेखि राजनीति गरेर आएकाहरूको विकासको खाकाहरू पनि हेऱ्यौँ, प्रत्येक बाटाहरू धुलामे छन्, लथालिङ्ग विकास छन्, एजेन्डा बोकेका छन्, सर्दो जलाधारको एजेन्डा बोकेका छन्, पानीको, फेरि पानीको राजनीति गर्दैछन् हाम्रो धरानमा।
युट्युबमा
खबरदार, अब पानीको राजनीति होइन। पानी भनेको जनताको जनाधिकारको कुरा हो। जनताले न्याय पाउनुपर्छ, जनताले पानी खान पाउनुपर्छ, जनताले विकास पाउनुपर्छ। अब त्यो एकमात्र कसले गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यसैले गर्दाखेरि आदरणीय मतदाताजीहरू, अब नचुकिकन घन्टीमा दुईटा भोट भन्दै जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद।
जय घन्टी। परिवर्तन उद्घोष सभाका संयोजकज्यू र यो उद्घोष सभा सफल बनाउन तपाईहरू आउनुभएका सम्पूर्ण जनता जनार्दनलाई जय घन्टीको अभिवादन छ। जय घन्टी। र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा उपस्थित नेतागण, हाम्रा आउन लागेका पार्टीका अध्यक्ष सभापतिज्यू, वरिष्ठ नेताज्यू, सबैलाई म 10 वटा गरेर नमन पनि गर्न चाहन्छु। हामीले परिवर्तनका कुरो गरेको छौँ, तर म एक दुईवटा शब्द नभनिकन यहाँबाट जान सकिनँ। हाम्रो सुनसरी क्षेत्र नम्बर 4 मा ऋषिदेव जातका केही साथीहरू हुनुहुन्छ, तत्मा जातका साथीहरू हुनुहुन्छ, धानुक जातका साथीहरू हुनुहुन्छ, राम जातका साथीहरू हुनुहुन्छ, उराउँ जातका साथीहरू हुनुहुन्छ, पासवान जातका साथीहरू हुनुहुन्छ, चन्द्रवंशी जातका यस्ता धेरै साथीहरू छन्। उहाँहरूसँग 40 वर्षदेखि भोट मात्रै किन्ने गरेका छन्, तर उहाँहरूको आजसम्म बसोबास छैन।
खान लाउन छैन। यो परिवर्तनको कुरा गर्दाखेरि पहिला सुनसरी 4 भएका ऋषिदेव, तत्मा, धानुक, राम, उराउँ, पासवान, चन्द्रवंशी सरदार जातका साथीहरूको लागि उहाँहरूको व्यवस्था परिवर्तन, उहाँहरूको अवस्था परिवर्तनको लागि राष्ट्र स्वतन्त्र पार्टीले काम गर्नुपर्छ र त्यसको लागि सुनसरी 4 नम्बर क्षेत्रका उम्मेदवार इन्जिनियर दीपक कुमार सर पनि हातेमालो गर्छ उहाँहरूको समस्या समाधान गर्नको लागि। सुनसरी 4 नम्बर क्षेत्र पर्यटनका लागि पनि धनी क्षेत्र हो, जहाँ कि रामधुनी बडा क्षेत्र समेटिएको छ, कोशी समेटिएको छ, जहाँ सतकोशी भनिने गरेको छ। पर्यटनको अथाह सम्भावनाहरू छ, रोजगारको अथाह सम्भावनाहरू छ। सुनसरी 4 नम्बर क्षेत्रका सांसदको हिसाबले र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट त्यो पर्यटनको अथाह सम्भावनालाई हामीले अवसरको रूपमा बदलेर रोजगार यहीँ सिर्जना गर्नुपर्छ भन्ने साथमा तपाईँहरू जम्मै साथ दिनुहुन्छ भनेर आशा पनि राखेको छु। हामीसँग स्कुल छ तर विद्यार्थीको लागि पढ्ने वातावरण छैन। हामीसँग अस्पताल छ तर गरिबको लागि स्वास्थ्य उपचार छैन। यस्ता समस्याहरू अब राष्ट्र स्वतन्त्र पार्टीले गर्नेछ। तर यो जति बेला सम्भव छैन, जति बेलासम्म तपाईँले भोट हाल्नुहुन्न, घन्टीमा भोट हाल्नुपर्छ। तपाईँहरू घन्टीमा भोट हाल्न तयार हो कि होइन? तपाईँहरू घन्टीमा भोट हाल्न तयार हो कि होइन? तपाईँले भोट मात्रै हालेर हुँदैन। हाम्रो सुनसरी 4 नम्बर क्षेत्रमा ठेकेदारहरू घुम्न निस्किरहेका छन्, उहाँले भोट किन्न खोजिरहेका छन्। तर आजको दिनमा हाम्रो साथीहरूले भोट किन्ने मान्छेलाई धपाउन थालेका छन्। हाम्रो साथीहरूले परिवर्तनको सुरुवात गाउँबाटै गरेका छन्। र अन्तमा म इन्जिनियर मान्छे, धेरै बोल्दिनँ, काम गरेर देखाउँछु। मलाई काम गर्ने मौका दिनुहोस्। तपाईँले अन्तमा घन्टीमा भोट हाल्नको लागि घर घर जान भन्छु। हरेक एकजनाले 5 जनाको घरमा कम्तीमा पुगिदिनुहोस्, 5 जनाको घरबाट 20 जना भोट सुरक्षित गर्नुहोस्। अन्तमा हामीले बालेन सरकार नबनाइकन एउटा भिजनरी लिडर हामीले पाएका छौँ। यो भिजनरी लिडर हामीले गुमाउनु हुँदैन। हामी कुनै नेताको गाली गर्न आएन। हामी बालेन जस्तो भिजनरी लिडरलाई अगाडि राष्ट्र स्वतन्त्र पार्टी बढाएकोमा हामी गौरवान्वित छौँ। अन्तमा अब की बार, अब की बार, अब की बार पुगेन, अब की बार, अब की बार, भोट केमा, भोट केमा, भोट केमा। पुनः तपाईँ सम्पूर्णजनाको उत्साहको लागि म दसवटा जोडेर नमन गर्न चाहन्छु। देशमा परिवर्तन हुन्छ, देशमा रोजगार सिर्जना हुन्छ, देशमा शिक्षामा राम्रो व्यवस्था हुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शक महानुभाव, रास्वपाको यो विशाल जनसभा छ र यो बारेमा तपाईँलाई म जानकारी निरन्तर दिनेछु।
उहाँको उपनाम हो पारे सोल्टी।
अहिले नै भने विभिन्न उम्मेदवारहरूले आफ्नो भनाइहरू राख्नुभयो।
स्टेजमा बोलाउँ त, स्टेजमा बोलाउँ त।
यो सँगै बिदा हुन्छु। हवस् त, नमस्कार।
त त्यो बोलाउनु भन्दा अगाडि।